हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर, परिचय पाउँ। हजुर,
मेरो नाम विशाल थापा मगर, the tattoo house नेपालगञ्जको न्यु रोडको क्युएफएक्स सिनेमा हलको भित्र ग्राउन्डमा अहिले चाहिँ यहाँ छ। लगभग 5 वर्ष भयो यहाँ बसेको।
यो अहिलेको ट्रेन्ड कस्तो छ? ट्याटु बनाउनेहरूको ट्रेन्ड अहिले बढ्दो छ भन्छन्, कस्तो छ?
अहिले अब यो ट्रेन्डको कुरा गर्ने हो भनेदेखि ट्रेन्ड चाहिँ अहिले व्यापक रूपमा बढ्दैछ नै भनौँ कि। पहिला अब जस्तै पहिला पहिला मान्छेहरूले सुरुवाती चरणमा भन्नाले यसरी बुझौँ न सर, अब हाम्रो केही वर्ष अनि केही अब पहिला पहिलाको कुरा गर्ने हो भनेदेखि यसलाई चाहिँ एउटा मान्छेहरूले एउटा औषधिको रूपमादेखि लिएर अनि मान्छेहरूले आफ्नो चिनो होइन, एउटा योद्धाले यो फलानु यो योद्धा हो, यसले यसको यस्तो चित्र खोप्नुपर्छ भनेर अनि त्यो ट्रेन्ड थियो त्यतिखेर भने अहिले फेसनमा आयो सर।
सुरुवाती चरणमा कस्तो थियो? हजुर हजुर। ए
होइन, जस्तै थारू कल्चरहरूमा बिहेको बेला जो छोरी मान्छेहरूले बिहे गरेपछि जुन खुट्टाहरूमा छोरी मान्छेले गराउनुपर्छ, त्यो हाम्रो थारू कल्चरमा, मगर कल्चरमा, विभिन्न अरू कल्चरहरूमा थियो नि होइन, आदिवासीहरूको त्यो टाइपमा त्यसरी थियो।
बिहे खुट्टामा। हजुर हजुर।
अब अहिले चाहिँ फेसनको रूपमा छ।
फेसन अन्तर्गत कस्ता कस्ता खालका ट्याटु बनाउने मान्छेहरू आउँछन्
यहाँ चाहिँ अब सबै वर्गको, अब हामीले चाहिँ ठुलो यो सानो भनेर त हामीले छुट्याउने कुरा भएन।
भन्नाले जस्तो कोही पुतली के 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 बनाउँछ नि?
अनि ए त्यस्तो हजुर, अब हामीले चाहिँ क्लाइन्टको चोइस के छ त्यो अनुसार गर्ने। हामीले जबरजस्ती यो बना, पहिला चाहिँ अब गुगल इन्टरनेट हुन्थेन, त्यो कारणले गर्दा लिमिटेड डिजाइनहरू हुन्थ्यो। ल यो छान्नुहोस् चित्र। अहिले पनि मान्छेहरू किताब खोज्छन् कि हजुरको किताब देखाउनु न के के छ चित्र।
हजुर।
अहिले त हामी गुगलको जमानामा छौँ त होइन, इन्टरनेटको जमाना छौँ, हजारौँ लाखौँ करोडौँ चित्रहरू भेट्छ, त्यसमध्ये एउटा चुज गर्ने, कतिले कन्सेप्ट बनाएर आउँछ। त्यही भएर हामीले चाहिँ क्लाइन्टलाई एकचोटि सोध्छौँ हजुरलाई कस्तो थिम चाहियो, त्यो अनुसारको चाहिँ हामीले उहाँहरूलाई सजेस्ट गरिदिन्छौँ। अनि त्यसपछिको चाहिँ हामीले यो बुट्टा राम्रो होला भनेर गर्छौँ, चोइस गराइदिन्छौँ। त्यसमा हजुरको अब जे पनि पर्न सक्छ, मान्छेको फोटोदेखि लिएर भगवान्को चित्रदेखि लिएर आफ्नो देवी देवताको कुनै चिन्हदेखि लिएर पुतली, ड्रागन होइन, अनि विभिन्न। अनि अहिलेको ट्रेन्डमा चाहिँ तपाईँको छोरी मान्छेहरूले म्याक्सिमम् आजभोलि छोरी मान्छेहरूले त्यो के अरे प्वाखहरू, मयुरको प्वाखहरू होइन, त्यसमा नाम, फ्यामिलीको नाम होइन, त्यसपछि पुतली, भगवान् गणेश भगवान्को चित्रहरू, त्यस्तो टाइपको।
ए ए हजुर हजुर हजुर। आध्यात्मिकतिर बढी गएका छन् अहिले भन्नाले भगवान्का चित्रहरू बनाउने यस्तो कल्चर बढिया छ।
हजुर, यो प्रचलन त अब पहिलेदेखि अब होइन, जहाँ धर्म छ त्यहाँ अब रहने हो सबै होइन।
हजुर।
अब हामी एउटा आस्थाको रूपले त चल्ने हो नि त। अब कसैको सोच हुन्छ म हनुमानजीको बनाउँछु, अब चाहिँ मैले हनुमानजी बनाएपछि अब मलाई यो विश्वास हुन्छ कि म अलिकति निडर हुन सक्छु भन्ने त्यो भाइबले गर्दा नि उहाँहरूले बनाउनुहुन्छ होइन।
हजुर। ए हजुर हजुर।
त्यो आफ्नो आफ्नो सोच होइन, अनि त्यस्तो छ त्यही हो।
कुन एजका बढी आउँछन् महिला वर्ग अन्तर्गत, कुन एजका बढी हुन्छन्?
हजुर, एज चाहिँ तपाईँको आउन त हेर्नु अब 18-19 को पनि आइदिन्छन्, तर हामीले उहाँहरूलाई चाहिँ अन्डर एजमा चाहिँ हामीले गराउन दिँदैनौँ। अनि जति पनि उहाँहरूले चाहिँ जस्तै एजको हिसाबले कुरा गर्नु भनेदेखि 25 क्रस भएका अनि 40 माथिका, त्यो जति पनि पर्न सक्छ, 30-32का म्याक्सिमम् 30-32 भनौँ
25देखि माथि, 40 भन्दा तलका।
तलका म्याक्सिमम् आउने। आउनु त 60-70 वर्षको पनि आउनु भएको छ, सोख त्यो होइन।
ए
अनि 18-19 वर्षको पनि आउनुहुन्छ नबुझेर। अनि मैले यो चाहिँ हजुरहरूलाई अलाउड छैन हामी होइन, कम्तीमा पनि 22 क्लियर भएपछि आउनुहोस्, एउटा मेरो आफ्नो सोच। हामी त अब केही नभए पनि सरकारसँग अलिकति अनुमति लिएर काम गरिरहेछौँ, भोलि केही खडबडी भयो भने हामीलाई नराम्रो हुन्छ नि त।
के? हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अन्डर एजलाई ल्याउँदैनौँ। अनि म्याक्सिमम् 25 क्रस अनि त्यसपछि माथि, अनि सुगर नभएकाहरूलाई, अब सुगर भएकोलाई पनि हामी छुँदैनौँ काम, पहिले सोध्छौँ, त्यति हो सर।
ए प्रेसरले पनि हुन्छ?
प्रेसरले खासै फरक नपार्ला, तर मेन्टेन गरेको छ भने it's okay, सोधिहाल्छौँ हामीले पहिले। यो एकदम म्याक्सिमम् चाहिँ अब हजुरले सुगरहरू भएकोलाई चाहिँ हामीले त्यो गर्दैनौँ होइन, छुँदै छुँदैनौँ। डक्टरको रिपोर्ट नआएसम्म हामी छुँदै छुँदैनौँ। हिजो भर्खर पनि 2 दिन अगाडि पनि हामीले फर्काएको थियौँ एकजना क्लाइन्टलाई, साह्रै रहर गर्नुभएको सुगर थियो, त्यही भएर हामी सुगरलाई हेर्दैनौँ। अनि यो चाहिँ अनि त्यसपछि अरू छ धेरै चिजहरू छ, जस्तै कुनै एलर्जिक समस्या छ सो त्यो सोध्छौँ होइन। अब एकजना सर अब के थियो नि होइन, उहाँ सर पनि हुनुहुन्थ्यो एकजना, सोधिरहेको थियो अघि केही एलर्जी छ कि होइन, त्यो छ भने अब त्यसले केही असर नपार्ला, तर पनि अलि अन्त ठाउँमा गराउनुहोस् भनेर त्यसै हामीले।
ट्याटु बनाउँदाखेरि धेरै दुखाइ हुन्छ?
दुखाइ त त्यो अब आफू नमरे स्वर्ग देखिँदैन भने जस्तो हो।
हजुर।
फिल गर्ने चाहिँ, फिल भन्ने कुरा चाहिँ आफूले गरे नगरेसम्म थाहा हुन्न, तर हामीले एउटा भर्चुअल रूपमा भन्नु पर्दाखेरि चाहिँ अब जस्तै छोरी मान्छेहरूले चाहिँ यसरी बुझ्नु पऱ्यो कि त्यो थ्रेडिङ गर्ने बेला पेन हुन्छ नि छोरी मान्छेहरूलाई, त्यस्तो थ्रेडिङ गर्छ नि आँखा परेलाहरू, त्यतिखेर चसाक चुसुक कमलाले टोक्या जस्तो चिमोटे जस्तो के हल्का चिमोटे जस्तो हुन्छ।
हजुर हजुर
अनि यो चाहिँ तपाईँको एकदम निरन्तर घन्टौँ 2 घन्टासम्म हुँदाखेरि त्यो पेनहरू बिस्तारै लाटो हुँदै जान्छ अनि मान्छे त्यहीमा भुल्छन् के, त्यहीमा भुलेर अनि त्यसलाई चाहिँ प्लेजर पेनमा गन्छन् उनीहरूले चाहिँ, दुखाइ भइरहेछ तर आहा होला टाइपको यसरी चाहिँ गर्छन् है। त्यो अब एक्सपिरियन्सको हिसाबले हामीले देखेर भनेको त्यसरी छ।
हजुर हजुर। अनि कुन कुन शरीरको कुन कुन अङ्गमा बढी ट्याटु बनाउने आउँछन्?
शरीरको म्याक्सिमम् हातमा है, अनि कति रहर गर्नेहरूले अब एकदम इनर पार्ट्सहरूमा पनि गराएर हुन्छ। अब ती चिजहरू चाहिँ एकदमै प्राइभेसी हुन्छ, हामीले लक लगाएर मजाले कोही फिमेलहरू आउनुहुन्छ, कोही चेस्टमा कसै कम्मरमा होइन, उहाँहरूको सोख त भयो नि अब। अनि छोरा मान्छेहरू पनि म्याक्सिमम् भनौँ हातमै गराउँछन्, अनि गर्नु त
नदेखिने ठाउँमा पनि ट्याटु हान्छन्?
नदेखिने ठाउँमा पनि हान्छ, एकदम प्राइभेसीको लागि, कसैलाई सो गर्नको लागि, जस्तै एउटा आफ्नो प्रेमिकालाई देखाउनको लागि त्यो एउटा फेसनको रूपमा क्या त्यसरी इनर पार्टहरूमा पनि गराउँछन्।
ए
त्यस्तो नर्मल कुरा भइसक्यो आजभोलि।
ए नर्मल भइसक्यो है।
हजुर।
अनि त्यस्तो अङ्गमा, अलिक सेन्सिटिभ अङ्गमा त्यस्तो गराउँदाखेरि तपाईँलाई असजिलो फिल हुँदैन?
हामी अब सुरु सुरुका दिनमा चाहिँ अब अलिकति अप्ठ्यारो लाग्थ्यो, अब बानी परिसक्यो के भन्ने त, बानी परेपछि अब नर्मल।
पेसै यही हो।
त्यो अझ डक्टरले त्यो गर्भवती महिलाको बच्चा अपरेसन गरे जस्तै हामीलाई त त्यस्तो केही लाग्दैन, नर्मल कुरा हो सबै चिज प्राइभेसी।
हजुर।
अब महिला स्टाफ हुनुहुन्छ होइन, अनि स्टाफ हुनुहुन्छ, अनि एकदम फ्यामिली वातावरण छ, हजुर आएर मजाले बसेर गर्दाखेरि कसैलाई केही भएन। हाम्रो यो रुमभन्दा बाहिर सिसी क्यामेरा छ, यो रुमभन्दा बाहिर हाम्रो उतातिर लक छ होइन, अनि त्यसो एकदम प्राइभेसी हुन्छ, कसैलाई केही मतलब हुँदैन। एउटाको टाइम लिएपछि अर्कोलाई हामीले त्यसरी काम गराउँदैनौँ, अपोइन्टमेन्ट सिस्टममा चलिरहेको छ। त्यही भएर एकदम हामीलाई ढुक्कसँग केही हुन् कसैसँग केही मतलब भएन,
कति घन्टा लाग्छ एउटा ट्याटु बनाउन?
काममा डिपेन्ड हुन्छ सर। एक
करिब करिब सानोमा कति, ठुलो?
आधी घन्टा पनि लाग्न सक्छ, 10 घन्टा पनि लाग्न सक्छ। मेरो एक्सपिरियन्स मेरो लाइफमा मैले 17 घन्टासम्म पनि हानेको छु है।
ए कस्तो थियो त्यो?
त्यो चाहिँ अब बिहान दिउँसोको 12-1 बजीतिरबाट सुरु गरियो, अनि राति साँझ खाना पनि त्यहीँ मगाएर खायौँ, फेरि गऱ्यौँ, रातभरि गऱ्यौँ, अनि फेरि बिहान उठेर चिया खाएर फेरि सुरु गरेर बल्ल दिउँसो भ्याएको थियो, मतलब त्यही 8-9 बजीतिर भ्याएको।
ए त्यति लामो रहेछ है।
हजुर
तपाईँको यो ट्याटु बनाउने जुन 5-6 वर्षको अनुभव छ, यसमा सबभन्दा नबिर्सिन सक्ने त्यो तपाईँको हुन्छ नि एउटा दिमागमा छाप पर्या, त्यो के छ?
हजुर।
केही छ त्यस्तो?
मेरो लाइफमा जसरी छाप परेको भन्नाले अब हरेक कामहरू आफूमा सेटिस्फाइड भएपछि त्यो सबै चिजहरू आउँदो रहेछ। तर केही कुराहरू यस्ता छन् जसले चाहिँ मनमा रहिरहन्छ, यसले गर्दा के हुने कि भनेर।
हजुर हजुर।
त्यसमा एउटा दुईवटा कामहरू भनेको अब एकजना क्लाइन्ट आएर उहाँले त्यो म ट्याटु हान्न 3-4 घन्टा लाग्ने, अब त्यो ट्याटु सकाउनको लागि 3-4 घन्टा लाग्ने, त्यो उहाँले स्टार्ट गरेको सुरुदेखि आँसु झार्नुभयो, अन्तिमसम्म आँसु झारिदिनु भयो। म छोडिदिन्छु भनेर हात बिन्ती गर्दा नि उहाँले नै मलाई यो गराउन छ भनेर त्यसरी गराउँदाखेरि उहाँसँग बस्दाखेरिको त्यो टाइम थियो नि स्पेन्ड, उहाँलाई कसरी हुन्छ फकाएर, कसरी हुन्छ एकछिन रेस्ट गराएर त्यो गराउँदाखेरि त्यसरी पनि भयो।
किन आँसु झार्नुभयो उहाँले?
अब उहाँ पेनिक हुनुभयो, अलिकता हडबडाउनु भयो, घबराउनु भयो पहिलोचोटि भएको भएर।
दुखेर? पेन?
तर म्याक्सिमम् अब 90% चाहिँ मान्छेहरू मजाले हान्छन्, त्यो कोही कोही हुन्छ एक्लै आएर लास्टमा निस्किन पनि मन नलाग्ने, अब गरेर जान्छु भन्ने होला, त्यस्तो हुनसक्छ। त्यही भएर सकेसम्म साथीभाइहरूसँग आउनु, मजाले चिल भएर। दुखाइ भनेको त्यही हो, तपाईँ कमलाले टोकेको भन्दा कम हुन्छ, त्यस्तो चाहिँ हुँदैन।
ए जस्तो अब हामी हाम्रा श्रोताहरूलाई यो के अरे कति पैसा लाग्छ ट्याटु बनाउनलाई भन्ने पनि जिज्ञासा छ हुन्छ।
त्यस्तो थियो एउटा। हजुर हजुर,
धेरै जसोलाई यो ट्याटु बनाउने पैसा धेरै महँगो लाग्छ होला भन्ने पनि छ।
महँगो लाग्छ।
कति जति खर्च लाग्छ?
खर्चको हिसाबमा सर यस्तो छ, अब ठाउँ अनुसार आर्टिस्ट अनुसार सबैले यसको आफ्नो आफ्नो रेट लगाउँछ होइन। अब तपाईँको गाउँठाउँमा अब म एउटा नाम गराएको 2000 लिन्छु भन्छ भने कुनै ठाउँमा म नाम गराएको 1000 लिन्छु भन्छ भने कुनै ठाउँमा $100, $200, $500 लिन्छु भन्ने पनि ठाउँ छ होइन।
हजुर।
त्यो भएर यसको एक्ज्याक्ट रेट छैन सर। तर हामीले एउटा मार्केट बनाउनको लागि चाहिँ हामीले चाहिँ नर्मल्ली अब घन्टाको 3000 3500 यता चलिरहेको छ भने काठमाडौँतिर 4000देखि 8000 10,000सम्म पनि चलिरहेको छ, पोखरातिर 6-8 घन्टाको त्यसरी पनि चलिरहेको छ होइन।
ए
त्यस्तै गरी तपाईँको युरोपियन कन्ट्रीहरूमा अब डलर $200 पर आवर घन्टाको।
डलर।
हामीले यहाँ घन्टाको यति भन्दाखेरि डराउँ त्यो हुन्छ नि, तर म्याक्सिमम् ठाउँमा म्याक्सिमम् 99% आर्टिस्टहरूले चाहिँ उहाँहरू माइन्ड मेकअपै त्यही हुन्छ कि हामी यति घन्टामा यति गर्नुपर्छ भन्ने हुन्छ होइन।
ए
अनि त्यही अनुसार घन्टाको रेटै चलिरहेछ। अब अस्ट्रेलियन म चाहिँ अब मेरोमा चाहिँ म्याक्सिमम् मैले यस्तो मिडियाहरूमा अलिकति एक्टिभ भएको कारणले मैले भिडियोहरू पोस्ट गरिरहेको छु नि, त्यही कारणले चाहिँ अब म्याक्सिमम् विदेशमा बस्नुभएको साथीभाइहरू बिदामा अपोइन्टमेन्ट लिनुहुन्छ एक महिना डेढ महिना अगाडि, ल है म यति गते यति बजे आउँदैछु भनेर, अनि भनेपछि हामीले उहाँसँग अपोइन्टमेन्ट क्रिएट गरेर आउनुहुन्छ। अनि उहाँहरूको लागि त धेरै सस्तो। अब हामीले यहाँदेखि यहाँ बनाउँदा 50-60 हजार खर्च हुन्छ भने उहाँ तपाईँको 2.5 लाख 3 लाख खर्च हुँदो रहेछ,
ओहो, विदेशमा झनै महँगो रहेछ त्यसो भए।
त्यति महँगो। तर आर्टिस्ट चाहिँ हजुरको नेपालमा चाहिँ वर्ल्डकै राम्रो आर्टिस्टहरू गनिनुहुन्छ छन् दाजु, हाम्रो मानिने आदरणीय दाजुहरू हुनुहुन्छ एकदम खतरा खतरा, उहाँहरू चाहिँ वर्ल्डकै फेमस आर्टिस्टमा गनिनुहुन्छ होइन, मतलब चिनिनु भएको होइन।
ए ओहो, हजुर हजुर, चिनिनु भएको हजुर।
त्यसमध्ये अब तपाईँको उहाँहरूको चार्जेसहरू पनि त्यही छ होइन, त्यही अनुसार काम गर्नुहुन्छ। अनि विदेशीहरू जुन नेपालमा घुम्न आउँदाखेरि, जुन नेपाल एसियन कन्ट्रीहरूमा घुम्न आउँदाखेरि ट्याटु बनाएर जानुहुन्छ नि म्याक्सिमम्, जर्मनका मान्छेहरू अनि रसियनहरू है, अनि त्यसपछि अमेरिकन मान्छेहरू, उहाँहरू चाहिँ यहाँ आउनुको कारण चाहिँ करेन्सी सस्तो हुन्छ।
हजुर हजुर।
अनि उहाँहरूले $500 गर्ने ट्याटुले उहाँहरूले $500 हातै भरेर जानुहुन्छ, त्यस्तो हुन्छ सर। त्यही भएर रेट चाहिँ सबै ठाउँमा फिक्स छैन। अनि फलानाकोमा यति लिन्छ, फलानाकोमा यति लिन्छ, तपाईँले किन यति महँगो गर्नुभयो, त्यो त मेरो भ्यालु हो नि त होइन, त्यो मेरो भ्यालु अनुसार मैले चाहिँ यति रेट हो, हाम्रो चाहिँ ठाउँ अनुसार यति परिरहेछ।
अनि
अब मलाई नै काठमाडौँमा डिमान्ड थियो, विदेशबाट आउनुहोस् हाम्रोमा काम गर्नुहोस्, तपाईँलाई यति डलर दिन्छौँ, दिनको यति पर्सेन्ट दिन्छौँ भनेर बोलाउनु भयो, तर आफ्नो ठाउँमा गरियो। अनि त्यही भएर आफ्नो ठाउँको आफ्नै रेट छ सर। त्यही भएर
अनि यो फिल्डमा कसरी आउनुभयो?
यो फिल्डमा सर सानैदेखि आर्टमा चाहिँ अलिकति एक्टिभ नै थिएँ, अलिकता क्रिएटिभिटी कामहरूदेखि लिएर आर्टहरू गर्ने, त्यस्तो कारणले गर्दा सर हामी चाहिँ लगभग 62-64 सालतिरबाट अब यसो दाईहरूले गरेको देखेर अनि मैले पनि गरौँ भनेर मोटर सोटर जोडेर अनि त्यो गर्दाखेरि अनि ए हात बस्छ कि भन्ने भयो।
ए हजुर,
त्यसको केही वर्षपछि अनि एकजना दाईले मलाई अपर्च्युनिटी दिनुभयो, अनि दाईकोमा गएर एक दुई वर्ष 2.5 वर्ष बसेपछि बल्ल हात बसाल्ने अब म सक्छु भन्ने भएपछि अनि बल्ल म आएको। उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ मानसिंह दाई।
ट्याटु बाहेक अन्य ज्वेलरीहरू पनि?
ज्वेलरीहरू हजुर पियर्सिङ भन्ने एउटा शब्द सुन्नुभयो होला होइन, छेड्ने काम होइन, यो पनि छेड्ने हाम्रो कल्चरमै पर्छ है।
हजुर, छेड्ने हजुर।
हाम्रो के भन्छ अरे संस्कृति के भन्छ संस्कारमा, हाम्रो संस्कारमा खोप्ने छेड्ने भन्ने चल्छ।
संस्कार संस्कार हजुर, छेड हजुर।
पहिला पहिला बाबाहरू जोगी बाबाहरू कान चिरिदिने त्यो हुन्छ नि, त्यो सिस्टम अहिले ट्रेन्डमा फेसनमा आएर के भयो त नाक छेड्ने, गाला छेड्ने, कान छेड्ने त्यो फेसनमा आयो होइन।
हजुर,
यो अलिकता हाम्रो संस्कारमा भए तापनि त्यो पश्चिमी चिजहरू सभ्यताहरूमा पनि यतातिर आउन थाले।
सभ्यता
त्यस्तो
कुन कुन भागमा छेद्ने छ अहिले?
छेड्ने सर हाम्रो एकदम देखिने भनेको यो नाक, कान होइन, अनि गालाहरू त्यो डिम्पल बसाउनको लागि कसैको नेचुरल हुँदैन नि, नेचुरल नहुनेहरूको लागि उहाँहरूले चाहिँ सिम्पल्ली उहाँ डिम्पल बसाउन 3-4 महिना अनि यहाँ छेडेर अनि खाल्डो पार्ने त्यस्तो हुन्छ।
हुँदैन, त्यस्तो पनि छ है।
त्यस्तो अब तपाईँलाई भन्ने भनेदेखि त अब नर्मल कुरा भइसक्यो आजभोलि सर। अब यो तपाईँको प्राइभेसी पार्टहरूमा पनि गर्छन् गर्नेले त्यस्तो।
मिठो कुराकानी भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, हस्, धन्यवाद सर।